नमस्ते, म राजेश हमाल। न घाम पश्चिमबाट उदाउँछ न राजेश हमाल कहिले बुढो हुन्छ, होइन? त्यो त असम्भवको कुरा हो नि। कसको छोरा कसको छोरी पर्यो माया जालमा। कसको
50 वर्षसम्म पत्रकारले चाहिँ बिहे कहिले गर्ने भनेर सोधे, अब अहिले चाहिँ बुवा कहिले बन्ने भनेर।
उसले फोन गरेर एक मिनट चुप लाएर मात्रै बस्यो भने पनि त्यहाँ रोमान्स आदान प्रदान हुन्छ। विश्वासनी मान्छेहरू एकदमै किचकिची हुँदो रहेछ। अब भुवन शिवजी त धेरै वृद्ध मान्छेहरूको कुरो भयो भने अहिले त आफै बच्चा छु, अब बच्चाको पनि फेरि बच्चा गराउँदाखेरि। तपाईँहरू हेर्दै हुनुहुन्छ onlinekhabar.com।
नमस्कार, अनलाइन खबर मस्ती टकमा स्वागत छ। आज हामीसँग रमाइलो कुराकानी गर्न, समसामयिक कुराकानी गर्न नेपाली सिनेमाका चर्चित नायक राजेश हमाल हुनुहुन्छ। राजेश हमाललाई मैले धेरै समयपछि भेटाएको छु। दाइ स्वागत छ।
धन्यवाद, thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु। तपाईँलाई?
मलाई ठिक छ दाइ। कस्तो भइरहेछ दाइ वैवाहिक जीवन?
वैवाहिक जीवन, अब वैवाहिक जीवन त म अब के अरे पुरानो हुन थालिसकेँ वैवाहिक जीवनबाट, होइन?
होइन, तर तपाईँ धेरै कम बाहिर देखिनुहुन्छ।
होइन, वैवाहिक जीवन असाध्यै रमाइलो भइरहेछ भनौँ न। हिन्दीमा भन्छन् नि, रात के अरे दिन दोगुना रात चार गुना राम्रो हुँदै गइरहेछ।
फोटो पनि अचेल दाइको मधु भाउजूले खिचेको धेरै भेटिन्छन् फेसबुकमा।
हो, अब के हुन्छ भने आजकल अब चलचित्र अलिक कम गरे पनि यो सोसल इस्यु, यो देश विदेशको भ्रमणमा धेरै व्यस्त हुन्छु। अनि कहिले कहिले घर बस्दाखेरि अनि मधुले यसो फोटो खिचिदिन्छ, कहिले कफी पिएर, कहिले एक्सर्साइज गरेर, कहिले
दाइ अचेल सामाजिक सञ्जाल अनि यो क्यामेरा मोबाइलसँग बढी घुलमिल भइरहनु भएको छ।
होइन, सामूहिक त्यस्तो धेरै होइन, तर के हुँदो रहेछ भने अब म फेसबुकमा छु अहिले, होइन, टाइम लाइनमा भइसकेपछि अब विभिन्न पक्षबाट अनुरोध पनि आउँदो रहेछ क्या, राज दाई तपाईँले खै तपाईँको एक्टिभिटी भन्ने आउँछ, होइन, राज दाई तपाईँको हरेक कुराको चाहिँ अपडेट गर्नु पऱ्यो भन्ने पनि आउँछ। अब कसैलाई चाहिँ नि फेरि ओहो राजेश हमाल कति एक्टिभ भयो भन्ने पनि लाग्दो होला। त्यो दुइटै छ कि त्यही हिसाबले हो। अब फेसबुक चाहिँ नि मेन हिसाब चाहिँ नि के छ भने आफ्नो गतिविधि जानकारी दिने उद्देश्यले मैले त्यसलाई प्रयोग गरिरहेको छु। कहिले कहिले मनको भडास पनि पोख्छु, विशेष गरी राजनीतिमा, त्यो चाहिँ नि कहिले कहिले आउँछ।
दाइ त एकदम म्याक्सिमम् मात्रामा विदेश जानुहुन्छ। मलाई 6-7 महिना दाइ पहिला अहिले बाहिर बढी बस्नुहुन्छ। त्यो सोच्दाखेरि अब जस्तो धेरै कलाकारहरू चाहिँ सधैँको लागि बाहिर गएको अवस्था, त्यो तपाईँलाई त्यो आउँदैन? होइन अब त जाउँ क्यारे भन्ने भाउजूको प्रेसर।
होइन, म विदेशमा गएर एउटा जीवन सञ्चालन गर्ने व्यक्तिहरूको उहाँहरूको आफ्नै हो होला, होइन, त्यसको म ऊ पनि छैन। तर मेरो व्यक्तिगत मलाई सोध्नुहुन्छ भने म चाहिँ नि किन अब हेर्नुहोस्, म विशेष गरिकन म एउटा दह्रो क्यान्डिडेट हुनुपर्ने हो विदेशमा गएर बस्नु, किनकि बाल्यकाल पनि बढ्ता विदेशी वातावरणमै हुर्केँ म, होइन। अब पहुँचहरू पनि थिए, जान सक्ने ऊ पनि थियो, अहिले नभएर सिनेमामा लाग्नुभन्दा अगाडि पनि थियो, विदेश विदेशमा पनि हुर्क्या, बुवा परराष्ट्रमै पढ्या, गर्दाखेरि एउटा दह्रो क्यान्डिडेट थिएँ नि म, गएर चाहिँ विदेशमा बसोबास गर्ने। तर म बेसको चाहिँ नि मेन अब नेपाली चलचित्रमा लागिसकेपछि खालि एउटा चलचित्रको मोह मात्रै भएन कि चलचित्र मार्फत जुन नेपाली समुदायसँग परिचित भइयो, गाँसियो, आत्मीयता भयो, होइन, कसैले चाहे नचाहे पनि यही समाज आफूले प्रतिनिधि गरेको छ नि प्रोफेसनको चाहिँ नि अभिन्न अङ्ग भइयो। अब त्यो सबैलाई छोडेर चाहिँ जान मन लाग्दैन कि म एकदमै।
भाउजूले प्रेसर दिनुहुन्न, अब जानुपर्छ, सबैजना गए हामी किन नजाने भन्नुहुन्न उता?
उसले कहिले कहिले अब उसको उमेर कम छ, होइन, अब ऊ मसँग दुई चारवटा ठाउँमा पनि गएको छ, अनि उसले पनि यहाँको परिस्थितिहरू देख्छ, राजनीतिक गन्जागोल विशेष गरिकन बाटोघाटो, होइन। अब म पो त्यहाँको परिस्थितिदेखि वर्षौँ अवगत भइसक्यो, मलाई उताको पनि बानी भइसक्यो, यताको पनि बानी। अब पहिला पहिला देख्नलाई त ओहो यस्तो राम्रो बाटो, यस्तो राम्रो चाहिँ नि संरचनाहरू छोडेर हाम्रो देशमा के छ, न बत्ती छ, न ग्यास छ, न बाटो छ, न त्यो छ, खानाहरू सब भए पनि मिलावट छ, होइन, पैसा भए पनि राम्रोसँग बस्न सकिँदैन भन्ने कुराबाट कहिले कहिले भन्छ। तर उसलाई थाहा छ मेरो भित्री मनसाय, म चाहिँ नि यो राष्ट्रसँगै अब गाँसिएको छु र अब त्यो साइनो त्यो डोरी सजिलै चुड्ला जस्तो छैन।
दाइ त बाहिर गएको बेलामा र म अब राजनीतिमा आउँछु भने जस्तो समाचारहरू पनि हामीले पढिरहेको थियौँ अस्ति।
होइन, राजनीतिमा मैले चासो चाहिँ दिएको छु, होइन, किनकि तपाईँको राजनीति सुचारू नभइकन तपाईँ हामी कसैको पनि जीवन यो राष्ट्रमा सुचारू हुनै सक्दैन क्या तपाईँको, होइन। अब भोलि गएर चुनावमा समस्या आयो, भोलि गएर संविधानमा समस्या आयो, भोलि गएर अन्य अरू पार्टीहरू जो संविधानभन्दा बाहिर बस्नुभएको छ उहाँहरूबाट समस्या आयो भने त्यसको भुक्तभोगी तपाईँ पनि हुनुहुन्छ, म पनि हुन्छु, हामी सबै हुन्छौँ, होइन। हामी आफ्नो पेसाको बारेमा जति कुरा गऱ्यो भने त्यहाँ पनि अप्ठ्यारो आइपर्छ, होइन। हामी आफ्नो यहाँको जनजीवनको बारेमा कुरा गऱ्यो भने त्यहाँ पनि अप्ठ्यारो आउँछ। त्यसले गर्दाखेरि राजनीतिमा रुचि राखेको हो। अब म जस्तो व्यक्ति जसले जीवनको पहिलो खुड्किला राजनीतिमा लाग्छु भनेर त लागेन, होइन। मेरो जीवनको पहिलो खुड्किला त कला क्षेत्रमा केही गर्न पाए हुन्थ्यो, चलचित्रमा केही गर्न पाए हुन्थ्यो, कलाकार बन्न पाए हुन्थ्यो भन्ने नै थियो। त्यस कारण मेरो मनसाय चाहिँ नि जीवनमा जसले राजनीति गर्छु भनेर आफ्नो पहिलो खुड्किला चाल्यो, होइन, म राजनीतिमै होमिन्छु, राजनीतिमै सङ्घर्ष गर्छु भनेर जो लाग्नुभयो, राजनीति उहीँबाट हुनुपर्ने हो कि। तर विडम्बना भइरहेको छैन। अनि अब योबाट हुन्छ कि त्योबाट हुन्छ कि को लागेर हुन्छ कि भन्ने छ। म राजनीति लाग्दाखेरि अलिकति व्यवहारिक पनि छु कि अव्यवहारिक छैन। अब राजनीतिमा लाग्ने भन्ने बित्तिकै गएर जादुको छडी जस्तो परिवर्तन गर्ने होइन। राजनीतिमा लाग्दा कसको आफ्नै प्रक्रिया छ, होइन। पार्टीगत हिसाबमा जाने हो भने आफूले मन खाएको नेता पनि हुनु पर्यो, आफूले आदर्श मानेको नेता हुनु पर्यो कि म यहाँको चाहिँ नि मार्गनिर्देशनमा चल्छु, जान तयार छु, होइन, यहाँले मलाई सुझबुझ दिनुहोस्, हामी गरौँ भन्ने पनि हुनु पर्यो। अब त्यस्तो किसिमको आदर्शवादी पनि मैले देखिरहेको छैन यहाँ, अप्ठ्यारो छ।
ओके दाइ, जस्तो अब तपाईँको व्यक्तिगत कुरा जस्तो यो अलिकति उमेर ग्यापमा बिहे हुन्छ नि त है बुढाबुढीको, त्यसमा चाहिँ फाइदा र बेफाइदा के हुँदो रहेछ? फाइदा
फाइदा के हुँदो रहेछ भने विशेष गरिकन यदि लोग्ने मान्छेको उमेर बढी छ, स्वास्नी मान्छेको उमेर कम छ भने फाइदा बढी स्वास्नी मान्छेलाई नै हुँदो रहेछ।
के हुँदो रहेछ फाइदा?
एक त लोग्ने मान्छे व्रत परिपक्व हुन्छ, केटा र केटीको सम्बन्धको बारेमा पनि ऊ परिपक्व हुन्छ, होइन, उसले व्रत बुझ्छ। अनि त्यो उसले व्रत बुझिसकेपछि उसले त्यसको व्रत कदर गर्छ, सम्बन्धलाई उसले चाहिँ नि त्यसको व्रत राम्रोसँग मूल्याङ्कन गर्छ। अब त्यो चाहिँ नि सम्बन्धको लागि नै फाइदा हो नि, किनकि व्यक्ति अलिकति दिगो मनस्थितिबाट सोध्छ, होइन। एउटा टाइममा गएर यदि उसले बिहा, म जस्तो व्यक्तिले त्यसले बिहा गर्दिनँ भनेर बिहा गरेर बसिसकेपछि वैवाहिक जीवनलाई सक्दो राम्रोसँग निभाउने उसले प्रयास पनि गर्छ। उसले त्यसलाई एकदमै ग्यारेन्टीको हिसाबमा लिँदैन, बिहा बाबा आमाले बिहा गरिदिइहालेँ, 25 वर्षको भए बिहा गरेँ, अझ मस्ती गर्नु त बाँकी नै छ यताउति भन्ने पनि नहुन सक्छ। उसले जीवनलाई बुझ्छ, जीवन साथीको महत्त्वको बारेमा पनि बुझ्छ उसले। त्यसले गर्दाखेरि सम्बन्धलाई राम्रो हुन्छ, आफ्नो पार्टनरलाई राम्रो हुन्छ। अब मेरो व्यक्तिगत हिसाबमा सोध्नुहुन्छ भने त हामीहरू खालि नम्बरमा फरक हो, जोस, जाँगर, हेराइ, जवानीमा त अझ म कान्छो छु। कहिले कहिले मधु आफै भन्छ के हो म तपाईँको बुढी बुढी भयो क्या म भनेर मधुले उल्टै भनिरहन्छ।
तपाईँभन्दा उहाँ
अझ उल्टो तपाईँहरू सोध्नुहुन्छ मलाई उमेर के फरक छ भनेर, घरमा गयो मधुले ए म बुढी त भइन तिम्रो लागि भनेर भन्छ।
के अर्थमा चाहिँ उहाँले बुढी भन्नुहुन्छ आफूलाई? के तपाईँको जोस देखेर अझै?
राजेश हमालको त मैले त भनिहालेँ नि, अस्ति नै पनि एउटा ठाउँमा भनेको थिएँ मैले, न घाम पश्चिमबाट उदाउँछ न राजेश हमाल कहिले बुढो हुन्छ, होइन? त्यो त असम्भवको कुरा हो नि।
बेफाइदा के छ? बेफाइदा आएन, बेफाइदा के देख्नुभयो?
बेफाइदा अलिकति के हुँदो रहेछ भने, बेफाइदा भन्ने कि अब त्यसको अलिकति ऊ आफूभन्दा कम उमेरको मान्छेको चाहना, होइन, अब आफूले त्यो उसले चाहेको कुराहरू आफूले देखेर भोगेर त्यसलाई त्यागी पनि सकेका हुनसक्छ। आफूभन्दा कम उमेरको व्यक्तिको चाहिँ अझ त्यो गर्ने चाहनाहरू हुनसक्छ, इच्छाहरू हुनसक्छ, होइन। अब आफू चाहिँ एउटा उमेरमा बसेर रमझम सबै गरिसकेपछि ल यसलाई त्यागेँ, के पनि अब मलाई इन्ट्रेस्ट छैन भनेर बस्न सजिलो छ। तर त्यसलाई उपभोग नगरेको व्यक्तिलाई त यसो हेरौँ गरौँ रमझम गरौँ भन्ने इन्ट्रेस्ट हुनसक्छ।
एक्ज्याक्ट।
अब त्यो चाहिँ नि दुइटाको एउटै मेल नखाँदा कहिले कहिले
फेरि खटपट कहिले काहीँ हुन्छ।
खटपट हुँदैन। खटपट किन हुँदैन भने अब अहिले मैले यो भन्नुको कारण नै मैले समस्यालाई बुझ्नु हो नि त। अनि बुझेपछि त म अब कहीँ न कहीँ कम्प्रोमाइज गर्छौँ हामी। अनि वैवाहिक जीवनमा यदि कम्प्रोमाइज गर्न जाने हो, उसको चाहना उसको इच्छा यदि आफ्नो चाहना इच्छा नहुँदा नहुँदै पनि पूर्ति गरिदिनलाई आफूले कम्प्रोमाइज गरिदियो, उसले पनि आफ्नोलाई गरिदियो भने न सुखद हुने हो।
तर तपाईँको चाहिँ विवाहको विषयमा अझै पनि त्यो वर्ष नि एकदम पूर्ण सकारात्मक आएको छैन कि
त्यही हो। होइन होइन होइन,
म बिहे गर्नुपर्ने मान्छे थिएँ टाइपको अझै पनि आइरहेको।
नगर्ने स्थितिमा म पुगेको थिएँ, नपुगे होइन। मैले भने नि विवाह मेरो एकदमै ठोस योजनामा थिएन, तर विवाह भयो। अनि विवाह पश्चात म अत्यन्त नै खुसी छु, विशेष गरिकन मधुसँग, किनकि मधु मेरो लागि असाध्यै कम्प्लिमेन्ट्री छ। मैले तपाईँलाई पहिले पनि अब भनिसकेको छु कि हाम्रो सोचाइ एउटै नहोला होइन, हाम्रो बुझाइ एउटै नहोला, मैले भोगेका जीवनका अनुभव र उसले भोगेका जीवनका अनुभव पनि फरक फरक होला होइन। र अस्ति भर्खर स्वर्गीय हुनुभएको गायक हाम्रो गुरुङजी, अमर गुरुङ होइन, हाम्रो
अमर गुरुङ, ए हाम्रो खेम गुरुङ।
खेम गुरुङजीले एउटा लाइन गाउनुभएको थियो, कसको छोरा कसको छोरी पर्यो माया जालमा कसको छोरा, होइन। अब त्यो हुन गयो हो। तर त्यो भइसकेपछि चाहिँ नि हामी अलग अलग हुँदा पनि साथै एक आपसलाई चाहिँ नि कम्प्लिमेन्ट गर्छौँ क्या।
विदेश गएको बेलामा त्यो भाइबरमा फोन कति गर्नुहुन्छ कि तपाईँले फोनै बोक्नुहुन्न?
फोन व्यक्ति चाहिँ नि होइन म। र फेरि पनि अब त्यो तपाईँको जीवनसङ्गीले त्यो कुराहरू बुझ्छ भने त्यसमा के समस्या भएन होइन।
भाउजूले कति फोन गर्नुहुन्छ?
मधु र म हामीहरू फोनमा कुरा गऱ्यौँ भने, म बाहिर जाँदाखेरि फोनमा कुरा गऱ्यौँ भने अन्डर 1 मिनट हाम्रो कन्भर्सेसन सकिन्छ,
हाई सन्चो बिसन्चो के छ मात्र?
सोच्यो सकियो होइन। त्योभन्दा बढी कुरै गर्दैन हामी फोनमा।
बुढाबुढीको रोमान्टिक गफ चाहिँ कति बेला हुन्छ?
जब मनमै रोमान्स छ, मस्तिष्कमै रोमान्स छ भने त्यसलाई शब्दले किन अभिव्यक्ति गर्नु पर्यो? उसले फोन गरेर 1 मिनट चुप लाएर मात्रै बस्यो भने पनि त्यहाँ रोमान्स आदान प्रदान हुन्छ।
वाह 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 वाह, दाइ झनै रोमान्टिक हुनुभएछ।
शब्द त चाहिँदै चाहिँदैन। शब्द त अनरोमान्टिक भएको व्यक्तिहरूसँग चाहिन्छ, अपरिचित व्यक्तिहरूसँग चाहिन्छ।
वाह।
मधु र म त एक आपसको लागि प्रेम अभिव्यक्ति गर्नु पनि पर्दैन, I love you भन्नु पनि पर्दैन। हामी एउटै ठाउँमा, एउटै रुममा, एउटै घरमा खालि बसिरहेछौँ, घुमिरहेछौँ भने त्यो हावामा नै रोमान्स भइरहेको हुन्छ होइन। त्यो हावाले नै चाहिँ नि एक आपसको चाहिँ नि लभ चाहिँ नि सम्हालिरहेको हुन्छ। त्यहाँ हामी त्यति त्यो एकदमै शब्द प्रयोग गर्ने उ गर्ने चाहिँ नि गर्दैनौँ।
तपाईँ बाहिर गएको बेलामा चाहिँ एकदम भाउजूलाई एकदम ल्याइदिने गिफ्टहरू के हुन्? मेन मेन गिफ्ट के ल्याइदिनुहुन्छ?
मैले उसलाई केही न केही गिफ्ट ल्याउँथेँ। पहिला पहिला म उसलाई अब लगाउने लुगाहरू पनि लिएर आउँथेँ, अलिकति आउट अफ the way नै गरेर, किनकि मलाई जीवनमा यदि केही मन पर्दैन भने सपिङ सबभन्दा नमन पर्ने चिज हो होइन। म आफ्नै कुराहरू पनि एकदम पहिले पूर्व तय गरेर यो यो किन्छु भनेर स्वात्त गएर 5 मिनटमा आफूलाई चाहिने ठक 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 उठाएर आउँछु म। त्यहाँदेखि त्यो बावजुद पनि मैले उसको लागि सपिङ गर्थेँ। तर अब अहिले आएर चाहिँ मैले उसलाई अब लुगा सुगा यो लाउने कुराहरू चाहिँ किन्न मैले एकदमै छोडेको छु, किनकि स्वास्नी मान्छेहरू एकदमै किचकिची हुँदो रहेछ। आफूले ल्याइदियो, कहिले रङ मन परेन भन्छ, कहिले साइज मन परेन भन्छ, कहिले सोचे जस्तो हुन, अनि पैसा पनि खेर जाने, आफ्नो त्यो समय पनि खेर जाने। अनि मैले भने अब तिमीसँग गएको बेलामा मात्रै तिमी किन, मैले केही ल्याउनेवाला छैन, मैले ल्यायो भने अब चक्लेट सक्लेट पर्फ्युम सर्फ्युम यस्तो मात्रै ल्याउँछु,
तपाईँको सपिङ चाहिँ कति गरिदिनुहुन्छ भाउजूले?
गर्दैन हो।
त्यो आफै गर्नुहुन्छ?
किनकि उसलाई थाहा छ कि अब म एउटा आफ्नै रुचिको खालको मान्छे हो र त्यसको उसले कदर पनि गर्छ। म एकदम अरूको रुचिको केही लाउँदा पनि लाउँदिनँ, अरूको मनसा अनुसार पनि मेरो लगाइ हुँदैन, अरूको सल्लाह अनुसार पनि लगाइ हुँदैन। म आफ्नै रुचि अनुसार, आफ्नै मनस्थिति अनुसार आफूलाई जे कम्फोर्टेबल राम्रो लाग्यो त्यही लाउँछु। त्यस कारण त्यो उसले एकदम मलाई छोडिदिन्छ।
अस्ति जलसाजीसँग कुरा हुँदा नि जलसाजीले चाहिँ तपाईँलाई चाहिँ जी लगाउनु भयो, मैले राजेश हमालजीलाई पहिलेदेखि जी भन्थेँ भन्नुभयो, भुवन केसी र चाहिँ शिव श्रेष्ठलाई दा भन्नुभयो कि मैले उहाँले त प्रश्नको एन्सर दिनु भएन मलाई, किन जी भन्नुहुन्थ्यो तपाईँलाई?
त उहाँले नै जवाफ दिइहाल्नु भयो नि।
त्यो उहाँले भन्नु सक्नु भएन, त्यो उहाँलाई सुरुमा तपाईँलाई जी भन्नुहुन्थ्यो अरे उहाँले।
त्यो कारण के भने उहाँको र मेरो उमेर करिब करिब उस्तै हो, या म 1-2 वर्षले कान्छो हो होइन। मलाई दाइ भन्न मिलेन। अब भुवन शिवजी त धेरै वृद्ध मान्छेहरूको कुरो भयो भने उहाँले दाइ भन्नुहुन्छ, म आफै काका भन्छु उहाँहरूलाई। अब काका र भतिजाहरूको कसरी तपाईँले तुलना गर्नु?
ओके, अन्तिममा दाइ तपाईँलाई 50 वर्षसम्म पत्रकारले चाहिँ बिहे कहिले गर्ने भनेर सोधेँ, अब अहिले चाहिँ बुवा कहिले बन्ने भनेर सोधेँ।
तयारी केही दाइ?
सायद यसमा मैले एकदमै ठोस रूपमा तयारी नगरे हुनाले तपाईँहरूले मलाई चाहिँ नि वैवाहिक जीवन कस्तो छ के छ भनेर सोध्ने कुरा होला, तर यसमा तयारी छैन हाम्रो, स्पष्ट यही हो।
प्लानिङ अझ छैन? कहिले त्यो प्लानिङ कति वर्षपछि विवाहको हनिमुन
हेर्नु, बिहा गर्नलाई 50 वर्ष लाग्यो।
तपाईँ
अब त अलिकति ऊ पनि लाग्छ क्या, अहिले त आफै बच्चा छु, अब बच्चाको पनि फेरि बच्चा गराउँदाखेरि
हनिमुन पिरियड अझै नसकिएको त
अनि पनि पुरो सकिएको छैन।
कहिले सकिएर चाहिँ कहिले त्यो प्लानिङ?
होइन, मधुको र मेरो जुन होइन जुन स्थितिमा अहिले गइरहेछ त्यो स्थितिमा जाने भने त आजीवन हाम्रो हनिमुन सकिँदैन, फेज त्यति सुमधुर गइरहेछ होइन।
सो दुईजना सल्लाह के भएको छ?
तर सन्तानको बारेमा चाहिँ नि अलिकति हामी सोचिरहेको छौँ, किनकि अब एउटा जीवनको मोडमा गएर मैले विवाह गरिरहेको छु होइन, उ गरिरहेको छु, त्यसलाई चाहिँ अलिकति हामीले अलिक गम्भीर रूपमा सोचिरहेको छौँ।